आदरणीय दर्शकवृन्द, नमस्कार तथा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ प्रस्तुत कार्यक्रम उत्पादन गरिएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajhamanch.com को अफिसियल फेसबुक पेज र युट्युबबाट अहिले एकैसाथ यो कार्यक्रम प्रिमियर भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपालका सबैभन्दा ठूला सहकारी संस्थाहरू नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी, सहारा नेपाल साकोस लिमिटेड र कर्णाली साकोस लिमिटेडले प्रायोजन गरेका छन्। यस्तै 87 बहुद्देश्य सहकारी संस्थाले प्रस्तुत कार्यक्रमलाई वित्तीय सहयोग पुर्याएको छ। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्कमा हामीले सहकारी संस्थाका औपचारिक एवं अनौपचारिक कार्यक्रमहरू, सहकारी रिपोर्टलाई प्रसारण सामग्री बनाएका छौँ। झापाको बिर्तामोड स्थित 87 बहुद्देश्य सहकारी संस्था लिमिटेडले गत फागुन 21 गते विशेष कार्यक्रमको आयोजना गरेर आफ्नो 28औं वार्षिक उत्सव मनाएको छ। पुरानो भद्रपुर रोड स्थित 87 डिपार्टमेन्टको प्राङ्गणमा आयोजित विशेष समारोहमा संस्थाले उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणी सदस्यहरू, कर्मचारी एवं सामाजिक व्यक्तित्वलाई सम्मान गर्दै वार्षिक उत्सव मनाएको हो। संस्था 29औं वर्ष प्रवेश गरेको सन्दर्भमा प्रमुख अतिथि, अतिथिहरू एवं सञ्चालकहरूले 29वटा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिएको थियो। सोही सन्दर्भमा केक काटेर पनि संस्थाले जन्मोत्सव मनाएको हो। सहकारी संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठको अध्यक्षता तथा बिर्तामोड नगरपालिकाका उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाको प्रमुख आतिथ्यमा वार्षिक उत्सव समारोह सम्पन्न गरिएको हो। सो अवसरमा मन्तव्य राख्नुहुँदै अध्यक्ष श्रेष्ठले गत आर्थिक वर्षमा सहकारी संस्थाले मुनाफा आर्जन गर्न असमर्थ भएकाले सदस्यहरूलाई बोनस वितरण गर्न तथा तत्कालै अन्य व्यवसायमा प्रवेश गर्न नपाएको प्रस्ट्याउनुभयो।
हामीले यो संस्थाले गत वर्षको साधारण सभामा खासै मुनाफा कमाउन सकेनौँ। यो चाहिँ देशको परिस्थिति, सबै ब्याङ्क तथा वित्तीय संस्थाको अवस्था र आर्थिक अवस्थाको कारणले गर्दाखेरि सबै चाहिँ ब्याङ्क तथा वित्तीय संस्था पनि असर परेको हुनाले गर्दा सहकारी क्षेत्र पनि पक्कै पनि परेकै छ। र हामीले थोरै मात्रै जुन हामीले नाफा कमाउन सफल भएका थियौँ त्यसलाई पनि हामीले विभिन्न कोषहरू अलिकति अपर्याप्त अपुग भइरहेको थियो, ती कोषमा नै हामीले लगेर गऱ्यौँ। र सहकारी क्षेत्रबाट चाहिँ सदस्यले धेरै नाफाको अपेक्षा गर्दैन रहेछ भन्ने पनि हामीले यो साधारण सभाबाट पनि थाहा पायौँ। किनकि हामीलाई त्यो साधारण सभामा अरू विषयहरूको प्रश्न सोधे पनि नाफा वितरण गर्नु भनेर किन गर्नु भएन भनेर चाहिँ हामीलाई त्यस्तो खालको चाहिँ धेरै दबाबहरू पनि आएन। र हामीले एउटा के परिकल्पना गर्यो भने सहकारी बिस्तारै बिस्तारै सहकारी संस्था चाहिँ अब हामीले सदस्य शिक्षा कार्यक्रममा जुन सञ्चालन गर्दै आइरहेका छौँ, यी सदस्य शिक्षा कार्यक्रममा चाहिँ यसको प्रभावकारिता देखिन थालेको रहेछ भन्ने हामीले महसुस गरेका छौँ।
वार्षिक उत्सवका अवसरमा संस्थाले साहित्यिक एवं पत्रकारिता क्षेत्रका अग्रज व्यक्तित्व शिरो सान्दाई खतिवड़ालाई उत्कृष्ट व्यक्तित्व सम्मानका रूपमा नगद 5000 रुपैयाँ सहित दोसल्ला ओढाएर सम्मान पत्र प्रदान गरेको थियो। 87ले आर्थिक वर्ष 2080-81 को कामको मूल्याङ्कन गरी उत्कृष्ट वित्तीय कर्मचारीका रूपमा बिर्तामोड सेवा केन्द्रका कर्जा सहायक इरादा अधिकारी, अर्जुनधारा सेवा केन्द्रका बजार प्रतिनिधि पिङ्की राजवंशी र बिर्तामोड सहकारी पसलका सेल्स गर्ल जित कुमारी सुनवार मुखियालाई जनही 5000 रुपैयाँ सहित पुरस्कृत गरेको थियो। वार्षिक उत्सव समारोहका प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाले सहकारीमा जम्मा भएको रकम सञ्चालक तथा कर्मचारीहरूले व्यावसायिक भवन निर्माण गर्न र जग्गा प्लटिङमा चलाएपछि हिजो आज आर्थिक मन्दीका कारण त्यस्तो कारोबार बन्द हुँदा सदस्यहरूले राखेको बचत धरापमा परेको बताउनुभयो। नगरपालिकाको न्यायिक समितिले सहकारीका समस्याहरूलाई नजिकबाट नियालिरहेको प्रश्न पार्नुहुँदै नगर उपप्रमुख सङ्ग्रौलाले बिर्तामोडका 4-5 वटा सहकारी संस्थाहरू समस्यामा परेकाले निक्षेपकर्ताको बचत फिर्ता दिन नसकिरहेको आफूलाई जानकारी भएको पनि बताउनुभयो। सहकारीहरूको यो अवस्थालाई नियामक निकाय प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले गम्भीरतापूर्वक लिनुपर्ने उहाँको सुझाव थियो।
सहकारीमा जम्मा भएको पैसा सञ्चालक प्रबन्धकहरूकै कारणले भिटा प्लानिङमा लगानी गरियो, घर निर्माण आवासमा लगानी गरियो, छिट्टै यहाँ भिटाबाट आम्दानी हुन्छ, भवनबाट आम्दानी हुन्छ, त्यसको नाफा आइसक्ने बित्तिकै म सहकारीमा जम्मा गर्छु भन्दै कर्जा लिने काम भयो, ऋण लिने काम भयो। जब देशमा आर्थिक तरलता आयो, आर्थिक तरलता आएसँगै जग्गाको भाउ, घरको भाउमा पनि एउटा कम, यो आर्थिक कारोबारको एकदमै नगण्य खालको जुन गतिविधि भयो, त्यस्तो अवस्थामा आज त्यस्ता संस्थाबाट लिएका ऋणहरू आज कुनै एउटा अमुक व्यक्तिका नामबाट स्खलित भएको छ। बचतकर्ताहरूको रकम समयमा दिन पाइएको अवस्था छैन। बिर्तामोडमा झन्डै झन्डै 96 100वटा कति सहकारीहरू छन्। ती सहकारीहरूमध्ये 4-5वटा सहकारीको स्थिति चाहिँ अहिले नाजुक भएर गएको छ। केही तङ्ग्रिँदै गरेर अगाडि बढिरहेको स्थिति छ, केही चाहिँ धराशायी भएर ती सहकारीहरू डिजर्भ हुने स्थितिमा र निक्षेपकर्ताको बचत सेयर पुँजी पनि त्यहाँ चाहिँ डामाडोल भएको स्थिति पनि छ।
वार्षिक उत्सवको अवसरमा 87 सहकारीले मेचीनगर स्थित हिमालयन बाल क्लब, बक्सिङ खेलका प्रशिक्षक गरामुनी निवासी रिङ्कु हाँसदा र शनिश्चरे फुटबल क्लबलाई 5-5 हजार रुपियाँ आर्थिक सहयोग हस्तान्तरण गरेको छ। यसैगरी संस्थाले वित्तीय कारोबार सञ्चालन गरिरहेका 6वटा सेवा केन्द्रबाट बाल बचतकर्ता, उत्कृष्ट बचतकर्ता र उत्कृष्ट ऋण कारोबारी सदस्यहरू 3-3 जना गरी 18 जनालाई सम्मानित एवं मायाको चिनो सहित पुरस्कृत गरेको थियो। वार्षिक उत्सव समारोहका विशिष्ट अतिथि कोशी प्रदेश सहकारी रजिस्ट्रार हरिबहादुर खत्रीले पछिल्लो समय ऋण नउठिरहेको कारण यसलाई प्रभावकारी बनाउन सहकारीका सञ्चालकहरूले विशेष अभियान चलाउनु सुझाव दिनुभयो। सहकारी उत्पादन, श्रम र उपभोगको सूत्रबाट चलेमा मात्र समृद्धि हासिल हुन्छ भन्नुहुँदै सहकारी रजिस्ट्रार खत्रीले साँच्चैका सहकारीहरूमा सङ्कट नआएको र सदस्य शिक्षाको माध्यमबाट सहकारीलाई बलियो बनाउन सकिने पनि औल्याउनुभयो।
अरूलाई चाहिँ सहकारीलाई तल ओछ्याएर सहकारीका सदस्यको पैसा भेला गरेर आफ्नो समृद्धि हासिल गर्ने कारणले त्यस्ता व्यक्तित्वहरूका कारणले मात्रै सहकारीमा सङ्कट आएको हो, नभए साँच्चैका सहकारीमा सङ्कट पनि छैन। अब आर्थिक सङ्कटको कारणले अलि त्यसको असर चाहिँ परेको हो। यसलाई हामीले सदस्यहरू चाहिँ कस्ता हुन् भने स्रष्टा पनि हुन्, संहारकर्ता पनि हुन्, पालनकर्ता पनि हुन्। त्यसैले ब्रह्मा विष्णु महेश्वर भनेको सदस्य हो। सदस्य शिक्षाकै माध्यमबाट सहकारीलाई बलियो बनाउन सकिन्छ र सहकारीको साधारण सभा चाहिँ विशेष किसिमले संस्थाको यिनै गतिविधिलाई सूक्ष्म रूपले छलफल गर्ने, विश्लेषण गर्ने भएको हुनाले यो संस्थाले अगाडिदेखि नै यो पुरस्कार वितरण गरेर 3-4 बजाउने अनि साधारण सभा चाहिँ जम्मा 15 मिनटमा सक्ने संस्कारलाई यसले अन्त गरेको म यसलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
कार्यक्रमका अर्का वक्ता बचत तथा ऋण सहकारी सङ्घ कोशी प्रदेशका सचिव एकराज निरौलाले सहकारीमा सङ्कट आएको नभएर ल्याइएको जिकिर गर्नुभयो। उहाँले सहकारीको ब्यानरमा रकम अपचलन गरिरहेका पात्रहरूले नै संस्थालाई सङ्कटमा पारेका हुन् भन्नुहुँदै राम्रो कारोबार गर्ने सहकारीहरू पनि यसैको शिकार बनिरहनु परेकोमा चिन्ता व्यक्त गर्नुभयो। निजी क्षेत्रले सहकारीलाई उँभो लाग्न दिइरहेका थिएनन्, अहिले त सहकारीमाथि आक्रमण भइरहेको बेला निजी क्षेत्रले पनि अवसर पाएर अझै यसको थिचोमिचो गरिरहेको सहकारी अभियन्ता निरौलाको भनाइ थियो।
सहकारीमा सङ्कट आएको छ भन्ने भाष्य बोलिया छ। सहकारीमा सङ्कट आएको होइन, सङ्कट ल्याइएको हो। आएकोदेखि भन्न छोडौँ, अबदेखि निश्चित बदमासी गर्ने कुत्सित भावना भएका केही समूहहरूले सहकारीलाई दुरुपयोग गरेर सहकारीको ब्यानर अगाडि राखेर पर्दा पछाडि आफ्नो खालको विचार व्यवहार र सहकारी सिद्धान्त, मूल्य मान्यता र सिस्टमभन्दा बाहिरबाट सहकारी चलाएर अपचलन गरेका कारणले सहकारीमा सङ्कट ल्याइएको हो त्यो समूहबाट। तर त्यसो नगर्ने जो सिस्टममा चलेर अगाडि बढिरहेका हामी जो छौँ नि, हामी माथि पनि मान्छेले औँलो नाकामा ल्याएर तेर्स्याउन थालो। त्यसका कारणले यो पनि सहकारी कर्मी रहेछ, यो पनि चोरकै बाटामा रहेछ भनेर हामीलाई चाहिँ चोरका बाटापट्टि हिँडाउन थाल्ने अवस्था बनाएका छन्। त्यो ल्याइएको हो, त्यो बदमासबाट ल्याएको एउटा बाटो। दोस्रो, सहकारीको विश्वमा सबभन्दा उत्कृष्ट व्यवसाय सहकारी हो। सहकारीको विश्वमा भएको बाहिर भएको प्रभाव र भोलि देशमा नेपालमा पनि सहकारीले त्यही किसिमको अवस्था सिर्जना गर्छ भन्ने डरले केही स्पष्टै भाषामा बोलिदिन्छु म, निजी क्षेत्र वा अन्य सरकारवालाहरूले यसप्रति चाहिँ डाहा गरेर हिर्काउने बेला यही हो, यसलाई मार्ने बेला यही हो, डाम्ने बेला यही हो भनेर त्यो पक्ष पनि लागेको हो। यी दुईटाका बलले सहकारीमाथि आक्रमण आएको हो।
सो कार्यक्रममा झापा जिल्ला सहकारी सङ्घका सञ्चालक सदस्य केशव बस्नेत, कर्णाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठ, संस्था सञ्चालक समितिका सदस्य जगतबहादुर तामाङ तथा सम्मानित एवं पुरस्कृतहरूको तर्फबाट शिरो सान्दाई खतिवडाले आफ्ना धारणा राख्नुभएको थियो।
आज यो संस्थालाई अनवरत रूपमा ल्याउने रुद्रमणि श्रेष्ठ लगायतको टिम र कर्मचारीहरूको सशक्तिकरण यसको एउटा परिणामका कारण आज 87 बहुउद्देश्यीय सहकारी संस्था एकदम स्थापित छ र झापा जिल्लाको एउटा गौरवको रूपमा यसले कार्य अगाडि सारेको छ।
र विशेष रूपमा सहकारीमा अहिले चुनौती भनेको ऋण असुलीमै छ सबभन्दा समस्या। र अलिकति हामी सहकारी कर्मी यसैमा अपेक्षा गर्छौँ कि राज्यबाट अलिकति हामीलाई ऋण असुलीमा सानो मात्र कानुनी समस्याहरूमा अलिकति साथ भइदियो भने सहकारी सञ्चालनमा हामीलाई कुनै कठिनाइ छैन, सुशासनमा सञ्चालन भएको संस्थालाई अगाडि बढ्न कठिनाइ छैन। तर अहिले ऋण असुली, एकातिर ऋण असुली हुँदैन, अर्कोतिर बचत गरिदिँदैनन् अनि अर्कोतिर बचत फिर्ता माग्छन्। यसले चाहिँ राम्रै चलेको संस्थाहरूलाई पनि अहिले समस्या आइराखेको छ।
आज सहकारी आन्दोलन अभियानलाई अगाडि लाँदै यो समाजलाई आर्थिक रूपमा, सामाजिक रूपमा र सांस्कृतिक रूपमा रूपान्तरण गर्नका लागि 87 बौद्धिक संस्थाले धेरै काम नगरे पनि यो झापा जिल्लामा भएका सदस्यहरूको मन जितेको छ, तपाईँको विश्वास जितेको छ, तपाईँको भरोसा जितेको छ र तपाईँलाई एउटा सपना दिएको छ। त्यो सपना के भन्दा 87मा आबद्ध प्रत्येक सदस्यहरू आगामी दिनमा व्यावसायिक बन्नेछन्।
एक दुईजना व्यक्तित्वहरू जसको कारणले गर्दा म सहकारी 87 सहकारीमा म आबद्धता रहेँ। आजको सभापतित्व गर्नुहुने व्यक्तित्व जससँग म उहाँको व्यक्तित्वको कारणले गर्दा म परिचित थिएँ। अर्को 87 सहकारीको बिर्तामोड शाखाका सन्तोषजी यहीँ उपस्थित हुनुहुन्छ, उहाँको व्यक्तित्व र मेरो भाइ भनौँ या सहकर्मी भनौँ दिनेश शाक्य, यी तीनजना व्यक्तित्वहरूका कारणद्वारा म यो 87 सहकारीमा म सेयर सदस्यको रूपमा म जोडिएको हुँ।
सो कार्यक्रमको सञ्चालन संस्थाका प्रबन्धक झलेन्द्र प्रसाद दाहालले गर्नुभएको थियो भने आमन्त्रित अतिथि एवं सहभागीहरूलाई उपाध्यक्ष सुजता गुरुङ थापा मगरले शाब्दिक स्वागत गर्नुभएको थियो।
आज यस सभामा आउनुभएका सम्पूर्ण सदस्यज्यूहरू तथा अतिथिज्यूहरू सबलाई स्वागत गर्न चाहन्छु। संस्थाको तर्फ तथा मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद। जय सहकारी।
बिर्तामोड स्थित सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सदस्यहरूका लागि हालै एक दिवसीय सहकारी सदस्य शिक्षा कार्यक्रम सम्पन्न गरेको छ। संस्थाले नयाँ सेयर सदस्यहरूलाई लक्षित गरी इलामको कुन्टी डाँडामा आयोजना गरेको सहकारी सदस्य शिक्षा कार्यक्रममा 80 जना हाराहारीको सहभागिता थियो। संस्थाका अध्यक्ष याम कुमार चुडालको अध्यक्षतामा आयोजित सहकारी सदस्य शिक्षा कार्यक्रमको सहजीकरण उपाध्यक्ष दिनेश कुमार सुवेदीले गर्नुभएको थियो।
हामी संस्थामा आबद्ध हुनुहुने नयाँ सेयर सदस्यहरूलाई शिक्षा के हो, सहकारीमा तपाईँ किन संस्थामा प्रवेश गर्नुभयो, सहकारीमा पस्दा के हुन्छ, तपाईँले पाउने सेवा सुविधाहरू के हुन्छ, तपाईँका शर्तहरू के हुन्छन्, तपाईँका सुविधाहरू के हुन्छन्, यी यावत विषयमा सानो छोटकरीमा जानकारी दिनेछौँ। आज पनि त्यही कार्यक्रम अन्तर्गत नै यहाँ हामी उपस्थित भएका छौँ। सेयर सदस्य सङ्ख्या 2178, हामी अहिले अलिकति सेयर सदस्य वृद्धि भएको छ। 2178 जना हामी सेयर सदस्य छौँ। ऋणी सदस्य सङ्ख्या जसले जो कर्जा खानेलाई अब ऋणी भनिन्छ।
सो कार्यक्रममा सदस्यहरूले संस्थाका विभिन्न बचत कार्यक्रमहरू एवं सुविधाका बारेमा जिज्ञासा र सुझाव राख्नुभएको थियो।
यी जुन पहिला सुरुमा 10,000 पैसा राख्ने मान्छेलाई हामी यो संस्थाबाट बोलाएर एउटा सानो कार्यक्रम नै जस्तो गरेर बोलाएर हामीले पेन्सन बचतमा आबद्ध गरौँ। तपाईँहरूको भविष्य यो छ, एक सदस्य एउटा एउटा सबैको समान दृष्टिकोणले सेवा हुन्छ। जहिले आज नियुक्ति भएको सदस्यमा पनि पछाडि पहिले सुरुको एउटै रेसियोमा हुनुपर्छ भन्ने सहकारीको नियम छ, एक सदस्य एक सहकारी भन्ने नियम छ। तर यसलाई चाहिँ अलिकति हामीले यही जुन पहिला 5-10 हजार रुपियाँ दिने थिए तिनीहरूलाई एउटा कार्यक्रम गरेर ल्याएर पेन्सन बचतमा आबद्ध गरौँ कि भन्ने मेरो एउटा सोच गरेको छ।
अहिले भर्खरै सरकारले सरकारी यो सहकारी ऐन परिमार्जन गरेको छ हैन। त्यो अन्तर्गत एउटा सदस्यले अथवा एउटा व्यक्तिले कुनै पनि सहकारीमा कति लाखसम्म चाहिँ फिक्स्ड डिपोजिट अथवा कुनै बचत गर्नुपर्ने एउटा नियम बनाएको छ, सुन्नमा आएको छ 5 कि 10 भन्ने कुराहरू पनि आइरहेछ। त्यो कुरो पनि यहाँ हामी सम्पूर्ण सदस्यहरूलाई जानकारी भयो भने राम्रो हुने थियो जस्तो मलाई लाग्यो। त्यो अहिलेको सहकारी ऐनमा चाहिँ के के कुराहरू आएका छन्?
सहकारी सदस्य शिक्षा कार्यक्रममा सदस्यहरूले उठाउनु भएको जिज्ञासाहरूलाई प्रस्ट्याउनुहुँदै अध्यक्ष याम कुमार चुडालले सञ्जीवनीका नवीनतम योजनाहरूका बारेमा पनि चर्चा गर्नुभएको थियो।
सदस्यलाई क्याटेगोरी छुट्याउनुपर्छ भन्ने प्रश्न गर्नुभयो सदस्य चक्रप्रसाद खरेलज्यूले। यो विषयमा म के भन्न चाहन्छु भने हामीले यो सुविधा उपलब्ध गराउने विषयमा क र ख गरेर छुट्याएका छौँ। एउटा कमा 2073 को स्वास्थ्य उपचार कार्यविधि छ, दोस्रो पेन्सन कोष 2075 को कार्यविधि छ। 2073 अन्तर्गत सदस्यको अपरेसन गर्नु पर्यो भने तपाईँको अपरेसन गर्दा डाक्टरले लिने फीको बढीमा 25,000 या 25% जुन कम हुन आउँछ त्यो उसले प्राप्त गर्नेछ। सदस्यको मृत्यु भयो भने, नियमित कारोबार गर्ने सदस्यको मृत्यु भयो भने 10,000 रुपियाँ संस्थाले उपलब्ध गराउँछ।
अनि 1 लाख रुपियाँसम्म सदस्यको ऋण बिना हुन्छ। सदस्यको बुवा आमाको मृत्यु भयो भने 5,000 उपलब्ध गराउँछ। अनि सदस्यको श्रीमान श्रीमतीको मृत्यु भयो भने पनि 5,000 उपलब्ध गराउँछ। यो पहिलो चरणको हाम्रो सदस्य हुँदैखेरि हुने बित्तिकैको नियमित रूपमा बचत चाहिँ गरेको हुनु पर्यो। सेयर हाल्ने अनि चुप लाएर बस्ने छ भने ऊ निष्क्रिय भयो, उसले सुविधा पाउँदैन। यो कुरा चाहिँ सदस्यहरूले बुझ्नुपर्छ। किनभने मैले अब 64 सालमा सेयर हालेँ तर म संस्थाप्रति उत्तरदायित्वै छुइनँ भने 64मा सेयर हालेको को कुनै अर्थ देखिँदैन। त्यहाँ कारोबार हुनु पर्यो, उसको उसले नियमित बचत गरेर अगाडि बढ्नु पर्यो, संस्थालाई चाहिने योगदान पुर्याउनु पर्यो। संस्थामा पुर्याएको योगदानको आधारमा उसले सुविधा प्राप्त गर्छ। यो कुरा सबै सदस्यहरूले बुझ्न जरुरत छ। अब पुराना सदस्यहरू जो संस्था दर्ता गर्दा देखेका सदस्यहरू पनि हामी माझ हुनुहुन्छ। कति सदस्यहरूलाई मैले चिन्न छोडिसकेँ। उहाँहरू मैले कतिपल्ट सदस्यलाई कार्यालयमा एकपल्ट त आइदिनुहोस् भनेर वर्षौँदेखि भन्दा पनि उहाँहरू आउनुहुन्न।
संस्थाका सचिव मेघराज बास्तोलाले सञ्चालन गर्नुभएको सो कार्यक्रममा सहभागीहरूलाई कोषाध्यक्ष शिवबहादुर कटुवालले शाब्दिक स्वागत गर्नुभएको थियो। यसैबीच सञ्जीवनी साकोषले आफ्नो पेन्सन बचत कार्यक्रममा सहभागी सदस्यहरूलाई काजक्रिया खर्च सुविधा बापत 50,000 रुपियाँ प्रदान गरेको छ। संस्थाका सेयर सदस्यहरू हल्दीबारी 2 निवासी सञ्जीव पौडेल र सीता पौडेलका बुवा तथा निर्मणा पौडेलका ससुरा बुवा केदार पौडेलको निधन भएको छैटौं दिनमा दशगात्र कर्म चलिरहेको निज घरमा नै उपस्थित भएर संस्थाले उक्त सुविधा हस्तान्तरण गरेको हो। संस्थाका अध्यक्ष याम कुमार चुडालको नेतृत्वमा उपाध्यक्ष दिनेश कुमार सुवेदी सहित सञ्चालकहरू र कर्मचारीहरू सहभागी उक्त श्रद्धाञ्जली सभामा परिवारजनप्रति समवेदना पनि व्यक्त गरिएको थियो। शिक्षक हित बचत तथा ऋण सहकारी संस्था झापाले आफ्नो 15औं स्थापना दिवसको अवसरमा ज्येष्ठ सदस्य सम्मान तथा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। झापाको बिर्तामोड स्थित मुक्ति चोकमा रहेको दुर्गा मन्दिर परिसरमा संस्थाले आयोजना गरेको रक्तदान कार्यक्रममा 35 पेन्ट रगत सङ्कलन भएको जनाइएको छ। संगठनको जिल्ला कार्यालय बिर्तामोडमा आयोजित स्थापना दिवस समारोहमा 60 वर्ष उमेर पुरा गरेका शिक्षक हित साकोषका 110 जना सदस्यहरूलाई सम्मान पनि गरिएको थियो। सम्मान ग्रहणपछि आफूहरूले विद्यालयमा गरेको योगदानको मूल्याङ्कन भएको सम्मानित मध्येका एक दमकको पाणिनी माविका दुर्गादेवी खनाल काफ्लेले बताउनुभयो। जिल्ला समन्वय समिति झापाका प्रमुख विश्व बरालको प्रमुख आतिथ्यमा बिर्तामोडमा भएको रक्तदान कार्यक्रममा रक्तदाताहरूलाई नेकपा एमाले झापाका अध्यक्ष प्रेम गिरी तथा बिर्तामोड नगरपालिकाका उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रुला लगायतले प्रमाणपत्र प्रदान गर्नुभएको थियो। सहकारी संस्थाका अध्यक्ष नारायण प्रसाद गौतम र उपाध्यक्ष हरिप्रसाद नेउपानेले रक्तदाताहरूलाई मायाको चिनो तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष गौतमले समुदायमा सहकार्य, सेवा र एकताको भावना प्रवर्धन गरेको बताउनुहुँदै आगामी दिनहरूमा पनि यस्ता रचनात्मक कार्यक्रमलाई निरन्तरता दिने सुनाउनुभयो। शिक्षक हित साकोषमा 1500 जना झापाली शिक्षक तथा कर्मचारीहरू आबद्ध रहनुभएको र संस्थामा 5 करोड रुपैयाँ बराबरको सेयर तथा निक्षेप कारोबार भइरहेको जनाइएको छ। प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिने लागेको छ। प्रस्तुत कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनमा बिहिबार र शुक्रबार पुनः प्रसारण हुने गर्दछ। साथै www.sajhamanch.com लगन गरी सहकारी सम्बन्धी सम्पूर्ण सामग्रीहरू तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न पाउनुहुनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन वित्तीय सहयोग गरिरहेका सहकारी संस्थाहरू एनएमसी झापा, कर्णाली साकोस, सारा नेपाल साकोस एवं 87 सहकारीप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको प्राविधिक युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।